विद्यार्थी भाइ बहिनीहरू, हामी कक्षा 10 को विज्ञान विषयको एकाइ 2 चाप प्रेसर अन्तर्गत रहेका गणितीय समस्याहरू हल गर्नको लागि आज हामी यो छलफल गर्नेछौँ। र यहाँ ङ नम्बरमा अभ्यासको ङमा तलका गणितीय समस्याहरू हल गर्नुहोस् भनेको छ, जसमा सबैभन्दा पहिलो प्रश्न छ, हाइड्रोलिक प्रेसमा यदि सानो पिस्टनको सतहको क्षेत्रफल 100 सेन्टिमिटर स्क्वायर छ, ठुलो पिस्टनको सतहको क्षेत्रफल 1 मिटर स्क्वायर छ र सानो पिस्टनमा 10 न्युटनको बल लगाइएको छ भने ठुलो पिस्टनमा कति तौल उचाल्न सकिन्छ भनेको छ। यहाँ दिएको सानो पिस्टनको क्षेत्रफललाई हामीले मानौँ A1 है, A1 बराबर 100 सेन्टिमिटर स्क्वायर, यानि कि 100 सेन्टिमिटर स्क्वायर भनेको 100 सेन्टिमिटर इन्टु सेन्टिमिटर हुन्छ। त्यसैले त्यो दुईवटा सेन्टिमिटरलाई हामीले मिटरमा बदल्दाखेरि, यानि कि यसलाई वर्गमिटरमा बदल्दाखेरि के हुन्छ भन्दाखेरि 100 अपन 100, एउटा सेन्टिमिटरलाई मिटरमा बदल्न 100 अपन 100 इन्टु अर्को सेन्टिमिटरलाई फेरि मिटरमा बदल्नको लागि 100 इन्टु 100ले हामी भाग गर्छौँ, जसलाई चाहिँ हामीले हिसाब गर्दाखेरि 100 अपन 100 इन्टु 100 गर्दाखेरि 1 अपन 100 मिटर स्क्वायर हुन्छ। त्यो भनेको 0.01 मिटर स्क्वायर हुन्छ। अब हामीलाई दिएको छ ठुलो पिस्टनको क्षेत्रफल मानौ A2 बराबर 1 मिटर स्क्वायर, 1 मिटर स्क्वायर, सानो पिस्टनमा लगाइएको बल मानौ F1 बराबर 10 न्युटन छ भने ठुलो पिस्टनमा लाग्ने बल F2 मानौ बराबर वाट, यो हामीलाई निकाल्न दिएको छ। र हामीले अध्ययन गरेका छौँ कि पास्कलको नियमको बारेमा हामीले अध्ययन गरिसकेको हुनाले अब यहाँ पास्कलको नियम हामीले प्रयोग गर्छौँ। त्यसैले पास्कलको नियमअनुसार यानि कि सूत्र अनुसार है, त्यो सूत्रमा हामी के प्रयोग गर्छौँ भन्दाखेरि पास्कलको नियम अनुसारको सूत्र प्रयोग गर्छौँ। त्यो भनेको के हुन्छ भन्दाखेरि सानो पिस्टनमा पर्ने चाप मानव P1 बराबर ठुलो पिस्टनमा पर्ने चाप होइन। पास्कलको नियमले के भन्थ्यो भन्दाखेरि कुनै दुई वा दुईभन्दा बढी पिस्टनहरू या पिस्टनहरू जोडिएको कुनै भाँडामा कुनै एक ठाउँमा चाप दिएमा त्यति नै बराबरको चाप सबैतिर लम्ब भएर प्रसारण हुन्छ भनेको थियो। त्यसैले सानो पिस्टनमा पर्ने चाप P1 बराबर ठुलो पिस्टनमा पर्ने चाप P2 हुन्छ। र यसलाई हामीले सानो पिस्टनमा पर्ने चापलाई F1 by A1 लेख्यौँ भने अब ठुलो पिस्टनमा पर्ने चापलाई हामीले के लेख्न सक्छौँ, F2 by A2 लेख्न सक्छौँ। यसलाई हामीले F1 को मान 10 न्युटन अपन A1 को मान 0.01 मिटर स्क्वायर राख्दा बराबर F2 हामीले पत्ता लगाउनु पर्नेछ अपन A2 को मान यानि कि ठुलो पिस्टनको क्षेत्रफल सतहको क्षेत्रफल 1 मिटर स्क्वायरलाई राख्दाखेरि अब हामीले यहाँ चाहिँ के गर्छौँ भन्दाखेरि F2 हामीले पत्ता लगाउने हो। F2 बराबर यसलाई एकातिर लेखौँ र बराबर अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो 10 न्युटन, यो 10 न्युटन र यो 1 मिटर स्क्वायर क्रस गुणन हुन्छ, जसलाई गुणन गर्दाखेरि 10 न्युटन इन्टु 1 metre square 10 newton metre square हुन्छ। अपन यसलाई 0.01 मिटर स्क्वायरले भाग गर्दाखेरि के आउँछ त भन्दाखेरि F2 बराबर 10 अपन 0.01 गर्दाखेरि 1000 न्युटन आउँछ है। त्यसैले F2 बराबर 1000 न्युटन आउँछ। अब यहाँबाट हामीलाई के थाहा पाउन सक्छौँ भन्दाखेरि सानो पिस्टनलाई सन्तुलन गर्नको लागि ठुलो पिस्टनमा 1000 न्युटनको बल लगाउनु पर्छ, यानि कि 1000 न्युटन बराबरको तौल यानि कि बल उत्पन्न हुन्छ भनेर हामीले बुझ्छौँ। त्यसैले यसलाई हामीले के लेख्न सक्छौँ भन्दाखेरि त्यसैले ठुलो पिस्टनमा पर्ने चाप बराबर 1000 न्युटन हुन्छ भनेर हामीले लेख्न सक्छौँ। यसै गरी अब अर्को प्रश्न नम्बर 2 मा छ, यहाँ एउटा प्रश्न सोधेको छ। यो प्रश्नमा के छ भन्दाखेरि मानौ दिएको चित्रमा उपकरणमा पिस्टन A, B र C मा घर्षण छैन भने पिस्टन बीमा कति बल लाग्छ र पिस्टन सीको क्षेत्रफल कति हुन्छ भनेर सोधेको छ। यहाँ चित्रमा एउटा चित्र दिएको छ। यो चित्रमा चाहिँ तीनवटा पिस्टनहरू एबिसी तीनवटा पिस्टनहरू जोडिएको छन्, जसको पिस्टन ए को सतहको क्षेत्रफल यानि कि क्रस सेक्सनल क्षेत्रफल कति छ, 20 सेन्टिमिटर स्क्वायर छ र त्यसमा 200 न्युटन बराबरको बल लागेको छ। र पिस्टन बीमा कति बल लाग्छ भनेर सोधेको छ। मानव यसलाई हामीले F2 लेखौँ, F2 बराबर वाट हामीले त्यो पत्ता लगाउनु पर्नेछ। र यसको क्रस सेक्सनल क्षेत्रफल कति छ, 30 सेन्टिमिटर स्क्वायर छ हैन। अनि अब यसै गरी पिस्टन सीमा 250 न्युटन बराबरको बल लागेको छ र यसको क्रस सेक्सनल क्षेत्रफल कति हुन्छ, यानि कि यसलाई हामीले A3 मानौँ, A3 बराबर वाट हामीले त्यो पत्ता लगाउनु पर्नेछ। त्यसैले हामीले यहाँ के लेख्न सक्छौँ भन्दाखेरि यहाँ दिएको पिस्टन एमा लाग्ने बल है, यो पिस्टन एलाई हामीले लेखौँ, पिस्टन एमा लाग्ने बल F1 मानौँ F1 बराबर 200 न्युटन छ र पिस्टन ए को क्षेत्रफल त्यसलाई हामीले मानौँ A1, A1 बराबर 20 सेन्टिमिटर स्क्वायर छ है। पिस्टन बीमा लाग्ने बल F2 बराबर वाट यो पत्ता लगाउनु पर्नेछ र पिस्टन बीको क्षेत्रफल A2 बराबर 30 सेन्टिमिटर स्क्वायर दिएको छ। यहाँ हामीलाई के छ भन्दाखेरि यो 20 सेन्टिमिटर स्क्वायर 30 सेन्टिमिटर स्क्वायर भनेर हामीलाई पिस्टनको क्रस सेक्सनल क्षेत्रफल सेन्टिमिटर स्क्वायरमा दिएको छ। हामीले यसलाई मिटर स्क्वायरमा नबदल्दा पनि हुन्छ, किन भन्दाखेरि यो चाहिँ अनुपातमा हिसाब गर्नुपर्ने भएको हुनाले सबै सेन्टिमिटर स्क्वायरमा छ भने हामीले अरू क्रस सेक्सनल क्षेत्रफल, अरू पिस्टनको क्रस सेक्सनल क्षेत्रफल पनि सेन्टिमिटर स्क्वायरमा नै निकाल्छौँ। त्यसलाई हामीले मिटरमा बदल्नु पर्दैन, त्यो नबदल्दा पनि कुनै असर पर्दैन। त्यसैले हामीले यसका पिस्टन ए र पिस्टन ए र पिस्टन बी भनौँ, तिनीहरूको क्रस सेक्सनल क्षेत्रफललाई हामीले सेन्टिमिटर स्क्वायरमा नै हामीले प्रयोग गर्छौँ। यसै गरी पिस्टन सीमा लाग्ने बल है, पिस्टन सीमा लाग्ने बल 250 न्युटन दिएको छ, मानौँ त्यसलाई F3 बराबर 250 न्युटन दिएको छ भने पिस्टन सीको क्षेत्रफल A3 मानौँ बराबर वाट यो निकाल्न दिएको छ। हामीलाई यहाँ पिस्टन बीमा लाग्ने बल र पिस्टन सीको क्रस सेक्सनल क्षेत्रफल कति हुन्छ भनेर सोधेको छ। दुईवटा कुराहरू सोधेको छ। अब यो दुईवटा कुराहरू हामीले एकैचोटि पत्ता लगाउन सक्दैनौँ। त्यसैले हामीले के गर्छौँ भन्दाखेरि पास्कलको नियम अनुसारबाट नै, पास्कलको नियमबाट नै हामीले पास्कलको नियमबाट नै हामी के गर्छौँ भन्दाखेरि पास्कलको नियमअनुसार है पिस्टन एमा पर्ने चाप बराबर पिस्टन बीमा पर्ने चाप गरेर हामीले पहिला निकाल्छौँ। यो गर्दाखेरि के हुन्छ भन्दाखेरि पिस्टन एमा पर्ने चाप हामीले के लेख्छौँ, F1 by A1 बराबर पिस्टन बीमा पर्ने चापलाई हामीले F2 by A2 लेख्न सक्छौँ हैन। यसरी हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि F1 को मान 200 न्युटन छ अपन A1 को मान कति छ, 20 सेन्टिमिटर स्क्वायर छ। यसै गरी बराबर F2 यानि कि पिस्टन बीमा लाग्ने बल कति हो त्यो F2 हामीले निकाल्नु पर्ने हो, हामीले पत्ता लगाउनु पर्ने छ। त्यसैले F2 हामीले F2 नै लेखौँ अपन पिस्टन बीको सतहको क्षेत्रफल कति छ, क्रस सेक्सनल क्षेत्रफल भनेको A2 भनेको 30 सेन्टिमिटर स्क्वायर छ। अब यहाँबाट हामीले के गर्छौँ भन्दाखेरि F2 बराबर 200 न्युटन इन्टु 30 सेन्टिमिटर स्क्वायर क्रस गुणन हुन्छ, अनि त्यो दुईटा जति हुन्छ त्यसलाई हामीले 20 सेन्टिमिटर स्क्वायरले हामीलाई भाग गर्छौँ। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि 200 इन्टु 30 अपन 20 गर्दाखेरि यहाँ चाहिँ के हुन्छ F2 बराबर 300 न्युटन हुन्छ। F2 भनेको के हो भन्दाखेरि पिस्टन बीमा लाग्ने बल हो। यो बल भएको हुनाले हामीले 300 न्युटन जो आउँछ त्यसलाई हामीले न्युटन एकाइमा लेख्छौँ। त्यसैले हामीले चाहिँ के थाहा पायौँ भन्दाखेरि यहाँ पिस्टन बी यानि कि पिस्टन बीमा लाग्ने बल भनेको F2 भनेको 300 न्युटन हुन्छ। यसरी हामीले पत्ता लगाउन सक्छौँ। यसै गरी फेरि पिस्टन बीमा पर्ने चाप बराबर पिस्टन सीमा पर्ने चाप गरेर हामीले फेरि यसलाई के गर्न सक्छौँ भन्दाखेरि पिस्टन बीमा पर्ने चापलाई F2 upon A2 बराबर पिस्टन सीमा पर्ने चापलाई F3 upon A3 गर्न सक्छौँ। र F2 हामीले F2 को मान पत्ता लगाइसकेका छौँ, त्यसैले F2 को ठाउँमा के लेख्न सक्छौँ 300 न्युटन अपन A2 भनेको 30 सेन्टिमिटर स्क्वायर बराबर F3 भनेको 250 न्युटन र अपन A3 भनेको के हो त? पिस्टन सीको क्रस सेक्सनल क्षेत्रफल हामी पत्ता लगाउँदैछौँ। त्यो पत्ता लगाउने चिजलाई हामीले A3। अब के हुन्छ भन्दाखेरि यो A3 into 300 newton cross गुणन हुन्छ, तर हामीले यो A3 निकाल्नु पर्ने हो, A3 को मान निकाल्नु पर्ने हो। त्यसैले A3लाई हामीले यतै लेख्छौँ, तर यो 300 न्युटनलाई हामीले के गर्छौँ त? बराबरभन्दा यतातिर लिएर क्रस गुणन गरेर चाहिँ भागमा जान्छ। भनेपछि के हुन्छ? अब यो 30 सेन्टिमिटर स्क्वायर इन्टु 250 न्युटन गुणन हुन्छ। त्यो गुणन गर्दाखेरि जति हुन्छ त्यसलाई हामीले 300 न्युटनले भाग गर्दाखेरि कति हुन्छ त? 25 सेन्टिमिटर स्क्वायर आउँछ। यानि कि A3 यानि कि पिस्टन सीको क्रस सेक्सनल क्षेत्रफल कति हुन्छ त? 25 सेन्टिमिटर स्क्वायर हुन्छ। अब तसर्थ अन्तिममा हामी के लेख्न सक्छौँ? तसर्थ पिस्टन बीमा लाग्ने बल र पिस्टन सीको क्षेत्रफल क्रमशः 300 न्युटन र 25 सेन्टिमिटर स्क्वायर हुन्छ भनेर हामीले यसरी हिसाब गर्न सक्छौँ। त्यसै गरी अब हामीलाई दिएको छ अर्को हिसाब, हिसाब नम्बर 3 मा छ। यहाँ पनि एउटा चित्र दिएको छ। यो दिएको चित्रको अध्ययन गरी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। यहाँ हामीलाई चित्र दिएको छ, आर्किमिडिसको सिद्धान्तमा आधारित एउटा चित्र दिएको छ। यहाँ चाहिँ एउटा युरेका can, eureka केनमा चाहिँ तरल पदार्थ भरिएको छ, मानौ त्यो पानी हो। र त्यसमा चाहिँ पहिला एउटा स्प्रिङ तराजुको मद्दतले एउटा ढुङ्गालाई हावामा जोखिएको छ र त्यही ढुङ्गालाई फेरि त्यो युरेका क्यानभित्र भरिएको पानीभित्र जोखिएको छ। र यसै गरी अब त्यो युरेका क्यानमा त्यो ढुङ्गालाई डुबाउँदाखेरि ढुङ्गाले केही तरल पदार्थ विस्थापित गर्छ, जुन विस्थापित तरल पदार्थको तौल कति देखाइएको छ? 5 न्युटन देखाइएको छ भने ढुङ्गाको पानीमा ढुङ्गाको तौल चाहिँ कति देखाइएको छ? 10 न्युटन देखाइएको छ। भनेपछि अब यो चित्रलाई हेरेर हामीले तलका प्रश्नहरूको उत्तर दिनुपर्नेछ। भनेपछि यहाँ हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि पानीमा ढुङ्गाको तौल 10 न्युटन छ, पानीमा ढुङ्गाको तौल कम हुन्छ, किन भन्दाखेरि पानीको ऊर्ध्वचापको कारणले गर्दाखेरि ढुङ्गाको तौल कम हुन्छ, हैन? त्यो ढुङ्गाको तौल कति कम हुन्छ, कतिले कम हुन्छ भन्दाखेरि जति तरल पदार्थ विस्थापित भएको छ त्यो विस्थापित तरल पदार्थको तौल यानि कि 5 न्युटन बराबरको ऊर्ध्वचाप तरल पदार्थले यो ढुङ्गामा दिन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले यहाँ चाहिँ सोधिएको छ, उक्त ढुङ्गाको तौल हावामा कति हुन्छ भनेर सोधेको छ। अनि उक्त ढुङ्गामा पानीले कति ऊर्ध्वचाप दिन्छ भनेको छ। अनि उक्त ढुङ्गाको पिण्ड कति छ भनेको छ। अनि यदि 1 केजी पिण्ड बराबर 10 न्युटन हुन्छ भने विस्थापित तरलको पिण्ड कति होला भनेर सोधेको छ। यहाँ उत्तरमा चाहिँ हामीले के लेख्न सक्छौँ भन्दाखेरि यहाँ दिएको के के छ भन्दाखेरि ढुङ्गाको तौल पानीमा ढुङ्गाको तौल बराबर 10 न्युटन छ र यसले विस्थापित पानीको तौल बराबर 5 न्युटन छ। भनेपछि हावामा ढुङ्गाको तौल है बराबर के हुन्छ त? पानीमा ढुङ्गाको तौल प्लस विस्थापित पानीको तौल हुन्छ। त्यो भनेको 10 न्युटन प्लस 5 न्युटन बराबर 15 न्युटन हुन्छ। यसै गरी अब हावामा ढुङ्गाको तौल उक्त ढुङ्गाको पिण्ड कति छ भनेको छ। अब यहाँ हामीलाई चाहिँ हावामा पानीमा केही पनि नभनेको हुनाले हामीले के बुझ्नुपर्छ भन्दाखेरि उक्त ढुङ्गाको पिण्ड हावामा कति छ भन्न खोजेको हो भनेर हामीले बुझ्नुपर्छ है। त्यसैले हावामा ढुङ्गाको तौल W बराबर 15 न्युटन छ, हैन? ढुङ्गाको तौल 15 न्युटन छ। पृथ्वीको सतहमा औसत गुरुत्व प्रवेग G बराबर कति हुन्छ? 10 मिटर प्रति सेकेन्ड स्क्वायर हुन्छ भनेर हामीले प्रयोग गर्न सक्छौँ है। अब यसलाई प्रयोग गरेर हामीले यहाँ W हामीलाई थाहा छ, G हामीलाई थाहा छ भनेपछि हावामा ढुङ्गाको पिण्ड M बराबर के हुन्छ त? W upon G हुन्छ। किन भन्दाखेरि W बराबर M into G हुन्छ र M बराबर W upon G हुन्छ। त्यो गर्दाखेरि बराबर W को मान 15 न्युटन अपन G को मान कति छ? 10 मिटर प्रति सेकेन्ड स्क्वायर गर्दाखेरि यहाँ ढुङ्गाको पिण्ड, हावामा ढुङ्गाको पिण्ड कति हुन्छ त? 1.5 केजी हुन्छ। अब यसै गरी अर्को प्रश्न सोधेको छ, यदि 10 न्युटन तौल बराबर 1 केजी हुन्छ भने, यहाँ भनेको छ यदि 1 केजी बराबर 10 न्युटन हुन्छ भने भनेको थियो है। यदि 1 केजी बराबर 10 न्युटन हुन्छ भने विस्थापित तरलको पिण्ड कति हुन्छ, कति होला भनेर सोधेको छ। त्यसैले हामीले यहाँ हामीलाई थाहा छ कि यदि 10 न्युटन तौल बराबर 1 केजी हुन्छ भने है, अब 1 केजी बराबर 10 न्युटन हुन्छ भने भन्नु र 10 न्युटन बराबर 1 केजी हुन्छ भन्नु एउटै हो। त्यसैले यदि 10 न्युटन तौल बराबर 1 केजी हुन्छ भने 1 न्युटन तौल बराबर 1 अपन 10 केजी हुन्छ। त्यसैले विस्थापित पानीको तौल त कति छ? 5 न्युटन छ। त्यसैले विस्थापित पानीको तौल यानि कि 5 न्युटन तौल बराबर 1 अपन 10 इन्टु 5 केजी भनेको त्यो भनेको 5 अपन 10 केजी हुन्छ, त्यो भनेको 0.5 केजी हुन्छ। यानि कि 1 केजी बराबर 10 न्युटन हुन्छ भने विस्थापित तरलको पिण्ड कति हुँदो रहेछ त? 0.5 केजी हुन्छ भनेर हामीले यसरी यी गणितीय समस्याहरू हल गर्न सक्छौँ। र अन्य गणितीय समस्याहरू हामीले अब अन्य भिडियोहरूमा हामीले छलफल गर्नेछौँ। यतिमै म बिदा हुन चाहन्छु। नमस्कार।